पिरतीको भेटी फुल चढाउ कि जोवन चढ कर्णालीकी केटी यति रूपस्या हुने रहेछ। यो गिडिदहको अहिले हाइट उचाइ भनेको 3485 मिटर छ। रहेछ र लेखेको भेटघाट फर्किआए कालैको मुखबाट। आज जाउँ जाउँ हो भोलि जाउँ जाउँ, हे कान्छी जुम्ला जानु छ, हे कान्छी जुम्ला जानु छ।
आहा।
छाल तेरो छलरो तेरो हान कर्णाली छाला, नभेटिने नपाइने
बैरी माया जाल, त्यही हो के असर त्यसको पछाडि?
मैले मिलाइदिएँ, अब मिले पनि नमिले पनि जे हो।
अहिले ब्याग यतै राख्ने अरे, पछि म्यानेजमेन्ट गर्ने अरे उता।
कुरा सुन्छौँ बुढाको, आगो ताप्छौँ यी मुढाको। म पनि ड्रोनलाई लखेट्छु। होइन, यो के हो? हेलिकप्टर हो, भटभटे हो। यस्तो राम्रो सिन छ यो पाटनको सिन। म पो अलमलमा परेँ, यो स्वर्ग जानै मन लाग्दैन। This is flower. राम्रो कि तिमी जुन राम्रो कि तिमी, फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सधैँभरि माया मोह गरिरहँ। बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई।
पहिला हामी हिँड्यो यहाँबाट हिँडेर यो डाँडा त्यो डाँडाबाट भएर तल घरे अब अहिले अब यसरी भएर तल त मार्ग छ।
हजुर हजुर। ए अहिले एकदम फास्ट ट्र्याकबाट आइयो।
फास्ट।
तर हाइट धेरै भयो अहिले 4200 मिटर भनेपछि त त्यो बडी मालिका बराबर हाइट भयो त।
हो
हामी 3400 जान्छ फेरि तल, लिग्दा 3400।
तल छ। अहिले हामी 4200को उचाइमा छौँ।
यतातिरबाट एमपी लाइट पर्छ, यताबाट राम्रो देखिन्छ।
हो है,
यस्तो यस्तो यो उता उता धेरै छ।
अझै पाटन छ है यिनीहरू।
सूर्य
घुमेर सके
ओहो पाटन,
बिहान घाम लाग्छ सर कि कुहिरो लाग्छ?
घाम पनि लाग्छ,
प्राकृतिक स्विजरल्यान्ड भन्छन् मान्छे।
स्विजरल्यान्ड एक्ज्याक्टली, ठ्याक्कै नेपालको स्विजरल्यान्ड।
त्यो डाँडा छ सर, यो डाँडाभन्दा उतातिर ठुला प्लेनहरू बस्ने चौर छ।
हजुर हजुर, अझै ठुलो पाटन है।
बनाउने भनेपछि ठुला प्लेनहरू बस्छ, लामा चौर उड्ने ठाउँ।
हजुर
हामी करिब करिब आधा घन्टा पनि बढी हिँड्नुपर्छ त्यो चौरमा। यसरी होइन, सिधै
घुम्नलाई वरिपरि
असीमित छन् के, आँखाले हेरेर नभ्याइने अनि हिँडेर सम्भव छैन।
सिधै। त्यहाँ त हिँड्दा पनि कस्तो रमाइलो आनन्द लाग्छ। यहाँ अलिकति भयो सर, यो साइडमा त यस्तो हेर्नु आनन्द आउँथ्यो कि यो त थाक पनि लाग्छ, गलै पनि लाग्छ होइन।
हजुर है।
अब पाटन बिच पनि कारणले हो।
अब फर्किने बेलामा टाइम भएछ भने त्यताबाट अलिअलि
ए पानी दुःख छ कि?
चढाइ गएर
खान त माथि आएन, तल दिएछ नि।
आऊ पर्दैन, लाग्छ नि, ठिक छ, ओके छ। यो चाहिँ है आज यसरी हामी यिनीहरू यो क्याम्पहरूमा नै बसिन्छ। एउटा क्याम्प त्यतातिर छ, यो क्याम्पहरूमा। ल हेरौँ कस्तो छ आजको क्याम्प। हाम्रो दाउरा तयार छ, ल सबै खानपिन। ओहो हो, आहा कति रमाइलो, वाउ कति मजा आउला चिसोमा त। दुःख गर्नुभएको रहेछ अधिकजीले, यत्रो दुःख गर्नुभएको रहेछ है। ल आज यो पुरै पाटनभरि 300 जना प्लसको स्ट्रेन्थ छ। दाउरा राख्दैछ सबै। त्यो एउटै फ्ल्याग, यो एउटा रुख एउटा रुख, दुईवटा रुखको फुल पुल यति लामो।
यसले कसरी निकाल्नु?
किला नदी
गाडी हिँड्छ कि
गाडी हिँड्छ यहाँ। नमस्ते, आराम हजुर? नमस्ते हजुर, कताबाट जाने होला?
म त हजुर गएर लगेको छु अघि फोन गर्दा।
जाने भने म बिहान आएँ, कर्राब गएछु अहिले।
त्यही त भने।
अलिकति नमस्ते
फेरि फर्किनु भएन।
हजुर, यहाँ बिहान यहाँसम्म आएको थिएँ।
त्यो नजिक गएर हेर्नु।
ओ अलि अगाडि आउन, छिटो हिँड,
सर म आइएँ।
छिटो हिँड।
के छ भने सास लामो फेर्नुपर्छ क्या, सास नफेरेपछि त बोल्न सकिन्न कि। अन्त होइन त्यही हो।
अब्सटेकलमा फेरि
ए भिडियो अप्ठ्यारो अप्ठ्यारो ठाउँमा आउनुहुन्छ कि भिडियो बनाउनुको लागि?
हजुर
अप्ठ्यारो अप्ठ्यारो ठाउँमा आउनु।
ल, यो थकाइभरि यसरी थकाइ मरोस् भनेर यसरी दाउरा चलाउने, त्यो दाउरा चलाउने यो थकाइ लट्ठी टेक्दा आउने, त्यो लट्ठीलाई यहीँ बिसाउने, विसर्जन गर्ने। हजुर welcome.
Footage त उ गर्न नि
ल सर, हामी फाइनल चाहिँ यहाँ पुग्यौँ होइन?
ल आएको आएको ताप्नु मुढाको कुरा सुन्नु बुढाको।
अहिले वेट गर्ने ठाउँमा बुढा बाजेको कुरा सुन्नुपर्छ।
खासै हामीलाई आउन आएन नि त।
अब सिरुको पानी भन्ने हिरा हिरा।
एउटा भएको पनि सकियो होइन, एउटा काता थियो त्यो देखाले यो काता सिद्धि गयो एउटा। अब यताबाट देऊ न एउटा पुरा सिनेमेटिक आएर आयो यार। यसपटकको खतरा बन्छ यार ब्लग। हजुर ढन्टन के देखाउँछ के देखाउँछ ल, यो फुल हो, यो फुल हो, यो फुल हो, फुल हो, फुल हो, फुल हो, झ्याप। यो गिरिदह
सुरुमा लाग्दो रहेछ सानो गिडिदह, हेर्दाखेरि सानोदेखि कति शान्त रहेछ।
ए हामीले भेटायो
हो र, कत्रो छ रेड पान्डा
त्यति छ यहाँ त्यति।
हो र? मलाई पनि ल्याइदिनु एउटा रेड पान्डा हो र।
ए छोड्नु दिनु परेन। ए त्यो झन्डालाई गयो पानी लिएर आउनु त। ए चेतन
हिमाली च्याङ्रा गिडिदहमा खाने भनेर लिएर आएको।
ल के खायो?
खायो खायो पुरै खायो। नदिनु सर, त्यो फोटो खिच्न चाहिन्छ।
तेरे नाम छ यसमा सिंह चाहिँ। ल ढुङ्गाको धारा जस्तो रहेछ।
हजुर
ठ्याक्कै भेट भएको त फेरि हिजो पनि भेट भयो, अहिले पनि बाटामा पनि भेट भयो है। रहेछ र पो लेखेको भेटघाट फर्की आए कालैको मुखबाट। आज जाउँ जाउँ हो भोलि जाउँ जाउँ, हे कान्छी जुम्ला जानु छ, हे कान्छी जुम्ला जानु छ। आज दिउँसो च्याङ्रा काटे हे कान्छी चिची पनि खानु छ, हे कान्छी चिची खानु छ। मिल्यो? ए यता रहेछ ठुलो दहलाट, हामी त हेरेको हेरे निलो,
ओहो निलो गहिरो रहेछ पुरै।
त्यही भनेर म त
देखिरहेको जङ्गलबाट हामी पुरा देख्दैछौँ।
डनन तलैसम्म। हामी अहिले जुम्ला जिल्लाको गिडिदहमा छौँ। यो गिडिदहको अहिले हाइट उचाइ भनेको 8 मिटर र यसको लम्बाइ 350 दस होइन।
चाँडलाई खाइदियो।
पानी आयो भने त यहाँ कम बेला त।
चिप्लो छ है त्यहाँनिर, चिप्लो छ।
त्यो नजिक पनि सिँढी हाल्नै पर्ने रहेछ, त्यो नजिक पनि सिँढी हाल्नुपर्छ।
यतापट्टि चिप्लो छ, यतापट्टि भित्रपट्टि चाहिँ टेकेर हाल्नु।
घरको घारीबाट है, घारीबाट घारीबाट आउनु है।